हामी बनकुखुरा हेर्न जाँदैछौँ साडु भाइहरू मिलेर। ल तलबाट आउँदैछ साडु भाइ।
नमस्ते साथीहरू सम्पूर्णमा, फेरि पनि म आज तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र मेरो नाम रहेको छ झलेन्द्रमान कुम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। र सर्वप्रथम म तपाईँहरू सम्पूर्ण मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ
मकै खन्ने
हामी गाउँको जङ्गलमा घुम्दै र तपाईँहरूलाई सबै जङ्गलको जानकारी दिँदै गरेको दृश्य।
जाने हो भाइ।
र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव म आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब भने म विषयवस्तुतर्फ लाग्दैछु।
अब हामी यता जाँदैछौँ जङ्गलमा। यहाँबाट चाहिँ उता चापाकोट देखिन्छ भन्ने कुरा भयो। कमन, ल हामी लाकुर डाँडामा आएको छौँ। लाकुर डाँडा, लाकुर डाँडा हो, के डाँडा हो यो? लाकुर डाँडा हो। अब यहाँबाट चाहिँ चापाकोट देखिन्छ।
विशेष गरी हामी यो डाँडामा आउनुको कारण जुन यो लाकुर डाँडा भन्ने ठाउँमा जुन यो
यो डाँडाको नाम के अरे? लाकुन डाँडा।
वालिङ नगरपालिका वडा नम्बर 7 जुन केवने भन्ज्याङ हुँदै जुन यो हिलीपानी डाँडा भनिन्छ यसलाई लाकुर डाँडा, जुन यो डाँडामा चाहिँ एकदमै भिर खतरा ठाउँ छ।
लाकुन डाँडा लाकुन डाँडा यो डाँडामा चाहिँ
जुन यो मान्छे मात्रै हिँड्न पनि डर लाग्ने ठाउँमा अहिलेको युवा भाइहरूले चाहिँ मोटरसाइकल लिएर आउने यो डाँडामा र यो ठाउँमा चाहिँ जुन यो कटेजहरू बनेको रहेछ पहिला, जुन यो तपाईँहरूले देख्नुभएको छ यो अगाडिको मान्छे हिँडेको डाँडाहरू, यो त राम्रै भयो, तर उता जुन भर्खर आउने बाटो चाहिँ एकदमै साँघुरो छ र यस्तो ठाउँमा पनि मोटर बाटो ल्याएर जुन मोटरसाइकल ल्याएर जुन तपाईँले देख्नुभएको छ यो बियरको बोतलहरू सबै जुन यो ठाउँमा कटेज रेस्टुरेन्ट रहेको जानकारी मैले पाएँ र पाइसकेपछि जुन यो कटेज कहाँनिर थियो त भन्ने विषयमा तपाईँहरूलाई देखाउन गइरहेको छु।
यो डाँडामा पहिला कटेज बनाएर कटेज पानी
जुन यो अलि तल, धेरै तल जुन भिरको टुप्पामा रुखको
क्यामेरा भन्ज्याङबाट
हाँगा हाँगामा चाहिँ जुन यो कटेज बनाएर माथि माथि गएर जुन यो इन्जोय गर्नुहुँदो रहेछ उहाँहरूले। र अहिलेको बेलामा यस्तै हो जुन यो युवा अवस्थामा। र म के भन्न चाहन्छु भने सम्पूर्णलाई जुन यो यस्तो भिरको ठाउँमा रेस्टुरेन्ट बनाएर जुन यो ठाउँमा रातिको समयमा इन्जोय गर्दाखेरि के हुन्छ भने खतरा पनि आउन सक्छ। किनभने जुन यो भिरको ठाउँ छ कहिलेकाहीँ झुकिन सक्छ। हुन त प्रशस्त बत्तीहरू भए तापनि यो भिर भएको कारणले कहिले चिप्लिन पनि सक्छ। र भन्दै म के जानकारी गराउन चाहन्छु भने सम्पूर्ण हाम्रो युवा भाइहरूलाई हजुरहरूले व्यवसाय अथवा जुन यो कटेजहरू बनाएर रेस्टुरेन्ट सञ्चालन गर्नुहुन्छ भने राम्रो ठाउँमा गर्नुहोला, किनभने यस्तो ठाउँमा चाहिँ अलिक खतरा नै हुन्छ भन्न चाहन्छु।
यो यहाँ पोखरी पनि छ। यो पहिला गाई गोरु चराउँदाखेरि चराउन पानी गाई गोरु
र जुन यो पोखरी देख्नुभएको छ तपाईँहरूले, यो पोखरी जुन यो पहिला गाई गोरु चाहिँ चराउने ठाउँ हो।
पानी खुवाउने पोखरी।
यो गाई गोरु चराउँदाखेरि गाई गोरुले पानी खुवाउने पोखरी।
अहिले चाहिँ गाई गाउँमा छैन, गाउँमा गाई छैन। यो
अहिले भने गाउँमा गाई गोरु छैन, धेरै ठाउँमै छैन अथवा गाई गोरु नै छैन, केही ठाउँमा बाख्रा पालन छ र यो पोखरीको कुनै काम छैन।
कुरिन लागिसकेको रहेछ। रुख भएको सिद्धिन्छ होला।
अब यो पोखरी चाहिँ एउटा छुट्टै पोखरी मात्रै रह्यो, जुन यो पानी पनि बस्दैन यसमा, गाउँलेहरू आएर यसलाई सफा पनि गर्दैन, नगरेपछि पानी पनि बस्ने कुरो भएन।
अब हामी अझ तल तल जाँदैछौँ। तपाईँहरूलाई यो केही दृश्यहरू देखाउँछौँ गाउँको।
त्यसैले म फेरि तपाईँहरूलाई अलि तल लाँदैछु जुन यो रेस्टुरेन्ट भएको ठाउँतिर उहाँहरूले हेरिरहनु भएको छ, रेस्टुरेन्ट त्यहाँनिर थियो भनेर भन्दै गर्दाखेरि जुन तपाईँहरूले देख्नुभएको छ यो छेउछेउ रुखको छेउछेउ जुन ठाउँहरूमा रेस्टुरेन्ट थियो भन्ने कुरा मैले सुनेको थिएँ र म हेर्न आउँदाखेरि केही अघिल्लो वर्षमै जुन यो ठाउँमा चाहिँ डढेलो लागेर जुन रेस्टुरेन्टसहित जलेको जानकारी मैले पाएँ र सबै डढेलो लागिसकेपछि फेरि उहाँहरूले यसमा कटेज बनाउनु भएन र अहिले चाहिँ जङ्गलै छ।
यो क्यामेरा भन्ज्याङ तलतिरको गाउँ यो। यो तल गाउँले के भन्छ भाइ? भाइ तल त्यो छेउको गाउँले के भन्छ? गुर्ले छाप, गुर्ले छाप भन्ने गाउँ पहिलेको आदि गाउँ, सबैभन्दा आदि गाउँ। यहाँ कटेज थियो यहाँ पहिला यस्तो जुन ठाउँमा कटेज।
अहिले यो ठाउँमा केही पनि छैन भन्न चाहन्छु म तपाईँहरूलाई।
अब यस्तो म के जानकारी गराउन चाहन्छु भने यस्तो भिरको छेउछाउ चाहिँ कटेजहरू बनाएर चाहिँ रङ्ग रमाइलो नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने अहिलेको युवाहरू चाहिँ यस्तो भिरमा बसेर अल्कोहल खाने, हो हल्ला गर्ने गर्दाखेरि अप्रिय घटना पनि घट्न सक्छ भन्न चाहन्छु म। एकदमै डरलाग्दो भिड छ त्यहाँ।
धन फल्ने बोट छ र परदेशमा
ल यहाँ अब फर्किँदैछौँ, धेरै तल आइसक्यो
धन फल्ने बोट छ र
हामी।
तिम्रो नै बन्छु भनेर म त यो सुन्दर सृष्टिमा तिमीलाई नै देख्न पाउ ज्योति हुँदा समय मेरो दृष्टिमा।
हामी गाउँमा आउने क्रममा अब यहाँ साथीहरू
नेपाली भूमि कोरेर खाउला पौरख गर्दै आँटले मुनाले लाली गुराँसले तिमीलाई बोलाउँछ सगरमाथाले।
भएर रमाइलो त्यो
बस्ने मन छैन र घर देशमा धन फल्ने बोट छ र परदेशमा बस्ने मन छैन र घर देशमा
राकुल डाँडा, राकुल डाँडा। धेरै भिड रहेछ।
धन फल्ने बोट छ र परदेशमा।
यो भएर जाने ठाउँ के भयो भाइहरू? के हो यो? सेन्टर हो
ती हाम्रा पल सुनौला याद बितायौँ हामीले जसरी, मुगला नै तिमी घरमा मैले थामौला यो मन कसरी।
के मन्दिर होला?
छैको खुसी उजाडी माया नगर्नु यसै हरण, साथमा बितोस् यो जीवन हाम्रो नभए सँगै मरण।
म डर लाग्यो उकालोमा, एकदम भिड रहेछ। यही तलबाट अस्ति हामी गएको डाँडा, त्यो डाँडा हो लास्ट, त्योभन्दा मुनिसँग गएको होइन।
बस्ने मन छैन र घर देशमा
अब भने भाइहरूले एकदम
धन फल्ने बोट छ र परदेशमा
भिरको बाटो ल्याउँदैछ। ओहो ओ भिड।
बस्ने मन छैन र घर देशमा धन फल्ने बोट छ र परदेशमा धन फल्ने बोट छ र परदेशमा धन फल्ने बोट छ र परदेशमा।
कसो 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 नगरपालिका चापाको
तपाईँले धेरै भिरको बाटो ल्याउनु भयो, धन्यवाद।
रमाइलो, हल्का र रमाइलो भिड छ, सबै डढेर लाछ। पहिला पहिला सानो सानोमा ए त्यस्तो भिड त गनिन्थेन कि अहिले
हल्का रमाइलो त भन्नुभयो, धन्नै सास फुत्केको थिएँ
बुढो बुढो हुँदा त के अरे अहिले त चक्कर आयो त हाम्रो त भन्नाले पहिलाभन्दा अहिले बुढो हुँदा चक्कर आउँछ भने।
आयो। बच्चामा चाहिँ कति हिँड्दै है। ल त हामी तिनवटा साडुहरू हो। यी बारीहरू सबै बाँझै छ, सबै डाँडा लगै छ यहाँ त। यी बारीमा चाहिँ पाती फुलिरहेछ, झारपातीहरू। ल हेर्नुहोस् गाउँको बारी सब पाती फुलिरहेछ। पाती भन्ने यही होइन त, यी फुलेर पनि सुकेछ कि आज।
चाहिँ भिरतिर लाँदैछ साडुभाइले। यहाँबाट गयो भने त कता पुग्छ हौ। अहिले उल्टो भयो, रिबा खाली बाँझो हेर्दै सुरु पलाएर बर्बाद। गाउँघरमा यहाँ केही नभए पनि आलु सालु लगाइदिने, खुर्सानीहरू अथवा केही केही अदुवा लसुन लगाइदिए पनि त बाँदरले त खान्थिनँ। बाँदरलाई दोष दियो, आफूहरू चाहिँ बजार गएर बस्ने। त्यसरी हुँदैन नि त, त्यसरी हुँदैन। यी हेर्नु त, कस्तो राम्रो बारीहरू खत्तम छ। अहिले मल पनि बारीमै आउँछ, गाडीले ल्याउँछ, सबै कुरा बारीमै आउँछ, घरमै आउँछ, गाडीले ल्याइदिन्छ। फेरि पनि मान्छेहरूलाई सुख र सुख सम्पन्नको लागि चाहिँ बजार नै धाएको छ सबैले। हामी एकदम जुन यो वालिङ नगरपालिका वडा नम्बर 7 जुन यो क्याउरे भन्ज्याङ झिलेपानीको डाँडामा छौँ हामी। झन् भिरतिर ल्याउनु भयो। ऊ त्यहाँ अलिकति मोटर बाटो देख्नु भएको छ, यो चापाकोट जाने मोटर बाटो हो यो। हामी त्यसकै माथि माथि छौँ। त्यो समाउँदै आएको दृश्य। ऊ उहाँ तल ऊ म्याडमहरूले चाहिँ मकै खन्दै हुनुहुन्छ उहाँ, एकदम उहाँ अझै पनि छ गाउँमा, सबै गइसकेको छैन। यहाँ मकै खनेको दृश्य म देखाउँछु तपाईँहरूलाई, जुम गरी गरी। ल हेर्नुहोस्, त्यहाँ 4-5 जना म्याडमहरूले मकै खन्दै गर्नुभएको दृश्य छ। गाउँमा अझै पनि मान्छे छ भन्ने कुरा तपाईँलाई म देखाउँदैछु है। कस्तो डर देखायो, हामी हान्के हान्के गरेर चढ्दैछौँ माथि। ल अब म कसरी चढ्ने त म आफै। ए ल हो झुन्डियो त। ल ल ल ल ल म आम म कसरी आउँदो रहेछ अब। यहाँबाट कसरी जाने कहाँ टेक्ने हो। बल्ल बल्ल चढ्यो उकालोमा। अब यहाँ बनकुखुरा, तपाईँहरू यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् है। यहाँ बनकुखुरा पनि देखाउँछु म अब तपाईँहरूलाई। बनकुखुरा 4-5 वटा हामी चाहिँ यसो समातेर पालौँ भन्ने विचार छ, समाउँछ छैन है। कहाँनिर हो? उतै हो। ए ल ल ल ल ल, कोही यता कोही उता जानु त, बिस्तारै बिस्तारै। ल यस्तो ठुलो हेलिकप्टरै बस्ने बारीमा चाहिँ सबै बाँझो गरेर हेर्नु त यी मुसोको पालहरू हो। ल बनकुखुरा सामान यो बसेको साथीहरू तपाईँ हेर्नुहोस् त। यहाँ
लाहुरे माया पल्टनै जाँदैछु तिमीलाई छोडेर,
बनकुखुरा देखेर पनि भएन, समाउनु पऱ्यो क्या।
मिलीमा बिदा आउने छु यसमा तिमीलाई भेट्न।
हेर्नु सबै यहाँ भाँसिसकेको छ यो मुसा
लाहुरे माया पल्टनै जाँदैछु तिमीलाई छोडेर, मेलीमा बिदा आउने छु यसैमा तिमीलाई भेट्न।
यो भाँसिएको छ दिएर उहाँको
यादहरूले सताउँछ आमा र बाबाको, साथी भाइ मिली खेलेको आँगन गाउँघरको, हृदयभरि साँचेरै राखौँला हाम्रो पिरती यो।
त्यहाँबाट बारीहरू सब बाँझो छ। टाढो तल छ, हामी यहाँ माथि चढ्नु छ।
घन्टौँ बितेको त्यो भन्ज्याङ चौतारी साँची छ मायाको।
ए हामी माथि छौँ है, जङ्गलमा झर्दैछौँ। अब मुरली बजाउँदै झऱ्यो ओह्राली भने जस्तो। अब घोडा पनि टकुई टकुई भएछ। ओह्रालो लर्क्यो है, लर्क्यो ल।
दुखै दुःख के गर्नु जीवनमा, यसैमा याद आउँछौ तिमी मनैमा।
सालको पात टपरी हुने हे माया हे माया भन्ने गीत सुन्नुभयो होला नि तपाईँहरूले। सालको पात अब राम्रोसँग आउँछ भनेर सुख पाउँछ तपाईँले।
दुखै दुःख के गर्नु जीवनमा, यसैमा याद आउँछौ तिमी मनैमा।
अब यस्तो बाटो ल्याएर हामी लग्यो भने तपाईँले नै समाउने हो के अरे मजाले।
हरेस नखानु जीवनमा, यसैमा सँगै हौला एक दिन साथैमा।
यहाँबाट
बतासे चल्यो सिमसिमे झ्याउरी, मन पोल्छ बेसरी।
सम्पूर्णलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा र फेरि अर्को भिडियोमा यस्तै यस्तै भिडियोहरू लिएर म उपस्थित हुनेछु तपाईँहरू समक्ष।
यहाँ त जुका पनि आउँछ है साथी हो।
र आजलाई म झरेन क्रमजे तपाईँलाई बिदा दिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित धन्यवाद, नमस्ते, छ्याजन।
तल गाडी बाटो निस्क्यो,
परदेशको सहारा आँसु धारा र मेरो भन्नु तिमी नै त हौ अरूको छ र।
त्यो माथि हिलेपानी गाउँ हो।
दुःख सुख साटेरै हिँडेको यसमा बिर्सियौ कि जाँदा गोठालो।
त्यो त के भन्छ, ओ हाम्रो गाडीहरू यहाँ राखेको थियो के अरे।
दुःख सुख साटेरै हिँडेको यसमा बिर्सियौ कि जाँदा गोठालो।
आज यहीँ छ रातभरि हामी घुमेर फन्को भयो। ल ठ्याक्कै घर आइपुग्यो साडु घरमा।
झ्याउरे तालैमा नाचेको यसमा याद आउँछ रोधी घरैको।
ल आइपुग्यो आइपुग्यो। ए फन्को भयो, हामी आइपुग्यो है घर। को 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 हुनुहुन्छ घरमा? घरमा को को हुनुहुन्छ? हामी त अब भोक लाग्न लाग्यो। ए आच्यो आच्यो भनेको छ्यामा भनेको होइन। ओहो रोटी पोल रहेछ अरू छोरीहरूलाई। अब रोसी लगाए जस्तो भएको छ है हिँड्दै हिँड्दा। के ए यो त कहाँको लाग्यो? ए आमाहरू त यहाँ हामी घुमेर आएको रे, उहाँहरू त यहाँ त खाजा तयार यहाँ। आहा के हो यो केरा पनि रहेछ फेरि, हात पुछ्नलाई टिसु। यो ए कैदु, यो हिजो पूजाको प्रसाद हो कैदु, यो हो कैदु। हाम्रो चाहिँ हिजो पूजामा चाहिँ बनाएको कैदु यही हो। भने यो को हो त नि? यो खानेकुराको गाउँ अनुसारको चलन। हाम्रो साइली छोरीले कस्तो राम्रो रोटी हालेको।